हेलो सबैजनालाई के छ हाल खबर? धेरै दिनपछि है हजुर हामी आज एकदम भिआइपी गाडीमा छौँ, खतरा। यहाँ छ हाम्रो विनोद, गौरी।
भिआइपी,
केमा हामी भिआइपी गाडीमा?
हामी भिआइपी हाम्रो के अरे
हुन्डाई अटो
यहाँ लेखा छैन, भित्रतिर लेखा छैन।
अलि महँगो भनौँ न।
आज हामी ट्याक्सीमा छौँ। ट्याक्सी आज टिप हान्नु पऱ्यो सरहरूलाई बोकेर यहाँ।
ट्याक्सी
अगाडिबाट राइट।
तपाईँहरूको अर्को एकजना खै त साथी आउनु भएन नि लोकेसन।
ब्याङ्कमा यसो काम छ, ब्याङ्कमा यसो काम छ, यसो निप्टाएर।
सार्थकलाई कुरिरहेको छौँ। के भयो? ए सार्थकलाई कुरिरहेको छौँ। ओ कत्रो बजाएको हामीले त होइन नि। सार्थकलाई कुरिरहेको छौँ, सतुङ्गलमा छौँ हामी चाहिँ। जाम भयो क्या हो, अलिकति फराकिलो ठाउँमा कुरेको झन् त्यही पनि जाम भयो जस्तो।
छैन छैन, त्यो त उतापट्टि जानु लाग्छ बस।
ए अब यहाँबाट मोटोमैना जानु छ। मोटोमैनामा एउटा काम छ, काम भएर यसो घरमै रहेछ यो हाम्रो ट्याक्सी, अनि लिएर हिँडेको। काम के हो कसो हो अहिले म भन्छु एकछिनमा। अब सार्थकलाई एकछिन कुरौँ, अनि सार्थक आइसकेपछि अनि त्यसपछि हामी जान्छौँ मोटोमैना
लु
लग्जरी
लग्जरी गाडीमा।
तपाईँ आउनुभयो, आउनुभयो त अन्त
लग्जरी गाडीमा
लग्जरी फिल गरेर ट्याक्सी।
आज टिप सरहरूको अलि महँगो चार्ज लाग्छ है यो कुरेको।
एलआरआई अगाडितिर आउनु न, आउने हो।
हाँसेर हुँदैन नि सर, हामीलाई नि
हजुर, हामी पनि अलिअलि नाजुकै छौँ।
नाजुक भनेर कहाँ हुन्छ, ट्याक्सी बुक गरेर नाजुक भनेर हुन्छ। हामीलाई यहाँ कुराएर राखेर हामी अर्को टिपमा जानुपर्ने मान्छे त्यसो भनेर हुन्छ।
एलआरए जाउँ, एलआरए जाउँ, पहिला एलआरए जाउँ, एलआरए गएर
एक्स्ट्रा चार्ज लाग्छ, त्यस्तै 2-3 हजार जस्तो एक्स्ट्रा चार्ज लाग्छ कुरेको, किनकि समय महँगो छ, समय महँगो छ।
ट्याक्सी मिटर पऱ्यो है,
ए ट्याक्सी मिटर यहाँ छ त 900 कति।
ठ्याक्कै चढिसकेपछि स्टार्ट।
मिटर छ त यहाँ, हाम्रो कहाँ मिटर नभएको र यो त हामी पठाऊ इनड्राइभ बुक गरेर सरहरूले, म इनड्राइभबाट आएको।
यहाँ हामी यो हेरौँ न, 93 रुपिस। यो 93 रुपिस।
याङ्गो भने अब याङ्गोबाट नै आउँथेँ म, याङ्गो सस्तो पर्थ्यो तपाईँहरूलाई
झन् ऊ
ध्यानको स्टिकर छैन नि त फेरि।
होइन। त्यो स्टिकर त मैले उकाइदिएको अस्ति, यसो एक्टिङ गरेर यस्तो याङ्गो स्याङ्गो नि चढ्छ भनेर।
हाम्रो मिटर बक्सको नाम यही छ, क्लिक क्लिक बेला बेला रेडियो
यहाँ हाम्रो एकदम महँगो यो चाहिँ लग्जरी डिस्प्ले हो, यो चाहिँ धेरै ठुलो इन्फिनिटी डिस्प्ले भन्छ यसलाई।
टच गर्न आयो भने भित्र आउला हाल्नुहोस्।
अनि यसमा चाहिँ औँलाभित्रै एकदम स्क्रिन टच भन्दा पनि भारी हो यो चाहिँ एकदम।
को त
अनि यसमा पेनड्राइभ हाल्यो भने पनि यसरी समातेर बस्नुपर्छ, महँगो खाले हो नि त, धेरै अब यता त्यता भन्ने कुरै हुँदैन क्या। जसले हाल्छ, जसलाई गीत सुन्नु छ उसले स्ट्रगल नै गर्छ।
जसलाई गीत सुनाउँछ त्यसले छिराउँछ।
अनि एसी कन्ट्रोल्सहरू यो भइहाल्यो। सर र एसी चाहिँ लास्टै धेरै चिसो हुन्छ, त्यही भएर हामी झ्याले त्यति खोलेर बसेका छौँ लास्टै।
यो मोडले चाहिँ के गर्छ, गाडी मोड चाहिँ क्या हो आफै?
यो मोडले नगर, मोडियो अहिले मोडियो भने जाए त्यहाँदेखि चल्ने काम नगर है। यो एसी चलायो भने यहाँ फेरि यो भनेको चाहिँ हिउँ सिउँ पर्नेवाला हो क्या सिस्टम। यहाँ यो हिउँ सिउँ अनि हिउँ पऱ्यो भने त अहिले फेरि टी सर्ट मात्रै लाख नि त यहाँ, त्यही भएर जाडो हुन्छ भनेर एसी चाहिँ नचलाएर आएको।
यहाँ हामी भक्ति पनि हो फेरि यहाँ
त्यही भएर अनि यो सिसा खोलेर राखेको, ल्वात्तै हिउँ पऱ्यो भने त फेरि हिउँले हात सात खान्छ नि त, त्यही भएर यहाँ।
भक्ति एरिया हो। बोक्सी, हामी बोक्सी भगाउने काम पनि गर्छौँ।
अनि यहाँ भगवान् सगवान् सबै हुनुहुन्छ, गणेश भगवान् अनि कृष्ण कन्हैया, अनि त्यसपछि यताको चाहिँ कुन भगवान् चिन्ने यार मैले, ए शिवजी हो, ए ठिक ठिक, यो गदडीहरूले चिन्छन् क्या शिवजी।
भगवान् पनि अनि यहाँ बोक्सी, यहाँ हेर्नु यहाँ शिवजी, यो त्रिशुल बोक्सी पनि भगाउँछ हामी, बोक्सी पनि भगाउँछ हामी।
यो होइन चुरा सुरा राखेको यो हामी म आइएम के भन्छ टेकन भनेर क्या, म विवाहित भनेर। साथीको एकछिन टाइम लाग्छ जस्तो छ, ब्याङ्कमा छिराएको छ यता, अनि त्यो काम सकाएर हामी जान्छौँ।
ट्याक्कै हामीले गाडी फेरि सुनचाँदी क्या रोक्छौँ कि फेरि नक्लीवाला सक्लीवाला
ए अँ हो, हामी एकदम सक्कली नक्कली सबै उयो हाम्रो लागि।
होइन त। उयो
सक्कली किन्न सकेला जस्तो छैन,
सक्कली त होइन यो, इमिटेसन अफ कोरियन ज्वेलरी।
सक्कली किन्न सकेला जस्तो छैन, हामी नक्कली पनि हाम्रो लागि सुनै हो।
सुने, आखिर सुन त सुनै हो,
अलिकति एसी खोलौँ भने फेरि गर्मी छ, लात्तै हिउँ
जस्तीको खै त
दोस्तीको चुड्या।
पर्ला, गाह्रो छ।
प्लेट पगालेको वाला
ए त्यो प्लेट पगालेर सुन बनाउने तपाईँ हो?
त्यो लाएन सर, चम्चा पगालेर चाहिँ यहाँबाट
म होइन त्यो मैले काकालाई दिएको थिएँ कि उहाँको,
प्लेट पगालेर सिक्री। ए यो कानको चाहिँ चम्चा पगालेर हो, खै हेरौँ त।
स्टेनलेस स्टिल
होइन मैले काकालाई दिएको थिएँ कि त्यो आन्दोलन क्या, आन्दोलनको क्या,
तपाईँहरूलाई नि यस्तो मुन्द्रा चाहिन्छ भने भन्नु, चम्चा सम्चा पगालेर लाउँछन् केटाहरूले।
आन्दोलनको क्या, मेरो त काकालाई दिएको छु नि आन्दोलनको हरायो मुला
दुईटा चम्चा।
ए त्यो अस्ति सुनहरू नि काका।
काका।
ए
ए
चोर्ने म्याच कुन चाहिँ चोर्दैछ,
भाइरल अब तिमी पनि त्यसै
ठिक छ ठिक छ, ल केही छैन। अब
बिस्तारै भइहाल्छ नि।
काकालाई भतिजीले थाल पगालेर सिक्री बनाएर दिएको रे, काका
अब के गर्ने हो?
मोदीले त नमस्ते गर्छ हाम्रो राजालाई,
चाहिँ सुन हरायो भनेर।
के अरे
मोदीले त नमस्ते गर्छ।
उहाँको लाज लाग्यो।
ल।
ल हामी कुर्दैछौँ अझ एकछिन। टाका फोन आउने बित्तिकै हाम्रो सरलाई म उठाएर पिकअप गरेर, तर वेटिङको पैसा लाग्छ मैले भन्दा छु, सरलाई लिएर म अर्को लोकेसनमा ड्रप गरिदिइहाल्छु गएर। यहाँ ट्राफिक आयो भने म चिटको पनि पैसा उठाउँछु है अहिले सरलाई।
पैसा दिने सर चाहिँ फेरि आउँदै हुनुहुन्छ।
नगरपालिका
टाइम यत्रो वेटिङ गराएर कुराइदिइसक्नुभयो, मलाई ढिलो अर्को टिपको बुकिङ आइसक्यो। हामीले चाहिँ एउटा टिपमै दिनभरिमा भरे नुन मात्रै खाने हो क्या हो, नुन भात चामल तेल किन्नु परेन।
अलिअलि कम्प्रोमाइज गरौँ न दाइ।
उहाँ हो तपाईँहरूको सर, उहाँ हो?
यहीँ हो, यहीँ साइड लाइन
हाम्रो सर वहीँ।
ए
ल
ल
एक्स्ट्रा चार्ज लाने रे। खै चार्जको कुरा गर्नु ल, खै त के हो
है सर, एक्स्ट्रा चार्ज लाग्छ है वेटिङको हाम्रो यो ट्याक्सीको। अर्को टिप आइसक्यो हाम्रो।
हुन्छ दिउँला नि छिटो।
यस्तै बेलामा हर्न पनि फेरि अलि सिस्टम अलि मिलाउनु पर्छ। ए चुप चुप राख राख, बच्चै बच्चा सर।
ल
दर्शन
ल ल बाई। सर हाम्रो यहाँ लेफ्टमा मान्छे अर्को एकजना लिनु छ है
सरहरूले चाहिँ एकदमै सरहरूको मान्छे त लिन्छु कि म। यो अघि न 3जनालाई मैले भाडा भनेको 5जना हुन लागिसक्यो।
सर, मिलाएर गरिदिनु
यो लोड बढे सँगसँगै मेरो पेट्रोल पनि धेरै खान्छ, मेरो पैसा चार्ज बढेको बढेछ है सर।
हाम्रो मान्छे चाहिँ उहीँ हो,
उहाँ हो?
वाह वाह
ए उहाँ त सानो मान्छे हुनुहुँदो रहेछ, खासै पैसा धेरै थप्नु पर्दैन।
हाम्रो मान्छे।
खै यो
अटोमेटिक हो सर, म यहाँबाट खोलिदिन्छु। अलिअलि त हातमा लाउनु परिहाल्छ नि।
यसलाई चाहिँ किन अगाडि
सबै पैसा लाग्छ है सर। यो 3जनाको कुरा भएछ अघि न, मैले कुर्नु पनि परिरह, ठाउँ ठाउँमा रोक्दै उठाउँदै गर्नु पर्यो।
ए मिलाएर दिउँला
मैले घरिघरि एक नम्बर हाल्न परिरह, पेट्रोल धेरै खाइरहेको छ सरहरूको, लोड पनि बढेर एकदम मैले 11,000 जति वेटिङ चार्ज प्लस यता त्यता बढिसक्यो सरहरू।
जान चाहिँ कहाँ गएर केटाहरू?
ल हेर, अघि सनन्न 2मा तान्थ्यो, अहिले 4, ए अहिले 1 हाल्न पर्ने भइसक्यो। अघि 4मा तान्ने ठाउँमा 2 हाल्न पर्ने भइसक्यो सरहरू है। अब 12,000 बढ्छ एकछिनमा भाडा, वेटिङ चार्ज। ट्याक्सी महँगो छ नि फेरि।
ठ्याक्कै बढी भयो क्या हो,
जसरी नै असुली गर्छु म त, फेरि एक महिना ट्याक्सी धुन लाएर भए नि असुली गर्छु।
12,000 मात्रै
ल
मोटोमानिया आइसक्यौँ हामी। मोटोमानियामा चाहिँ के छ यहाँ भन्दाखेरि, यहाँ हाम्रो एउटा बाइक छ R15, थन्केर बसिरहेको, चङ्कीले झिक्दैछ। मिलन दाईको बाइक हो यो चाहिँ। यसलाई चाहिँ हामीले अब रिस्टोर गर्नु लाग्यो, के कस्तो हुन्छ हेरौँ। रेस रेडी हुने गरी रेस बाइक खालको रिस्टोर गर्नु लाग्यो हो। यस्तो छ कन्डिसन, कतिको रिस्टोर हुन्छ अब यो हेरौँ। त्यो R15 के हो त्यो?
अगाडि छैन।
अगाडि छ, पछाडिको रिम चाहिँ कहाँ छ? माथि गोदाममा।
के मर्तिर
यो गाह्रो छ, यसलाई रिस्टोर गर्नु लाग्यो हामीले चाहिँ। यस्तो छ बाइक चाहिँ।
रेडियो स्कुटीमा ढल्न आयो
अब यसलाई रिस्टोर गर्दाखेरि के के गर्नुपर्छ, कसो गर्नुपर्छ सब हेरौँ। Let's see. यो बाइक त यार माया लाग्दो अवस्थामा छ यार। त्यसमा अब के के किन्नु पर्ने हो, के के मिलाउनु पर्ने हो, सब मिलाउनु पर्ने छ। अब यहाँ कतिवटा पार्टहरू चाहिँ हराएको छ, त्यो पार्टहरू यता त्यताबाट कबाडी सबाडीबाट खोजेर ओरेर सब खतरा बनाउनुपर्छ यसलाई।
जस्तै लाग्ने भयो है।
अहिलेलाई चाहिँ अब यो धोइ पखाली सफा गरेर यो धेरै थन्किसक्यो यो च्यासिस यो खिया पऱ्यो होला, एक लट पेन्ट हानिदिनु पऱ्यो च्यासिसहरू। अनि त्यसपछि यसलाई लिएर उता अभिको ग्यारेजमा लगेर रिस्टोर प्रोजेक्ट अब के हुन्छ हेरौँ। केही छैन अहिले त्यसमा। इन्जिनको टुक्रा टाक्री पनि गोदामबाट खोजेर हामीले सब भर्खरै यहाँ ट्याक्सीमा हाल्यौँ। अब त्यो चाहिँ अभिकम लगेर छोडिदिने इन्जिनको टुक्रा टाक्री चाहिँ उसले त्यसमा के के छ छैन सफा सफा गर्दै ओर्दै अलिअलि नटसट कस्दै गर्छ। तँलाई के धेरै सफा भयो जस्तो लाग्यो आफू, त्यही भएर त्यहाँ बस्नला। त्यो सफा सफा यता त्यता के गर्नु पनि गर्दै गर्छ। यो चाहिँ यहाँबाट पेन्ट सेन्ट भएर अनि 3-4 दिन 5 दिन हप्ता हप्ता दिन जस्तो कति लाग्छ त्यो पछि जान्छ। अनि यसलाई कहाँतिर राख्ने त कि अब निकाल्न त निकालियो, एक धुनु नि पर्छ होला, एक धोएर अनि त्यसपछि यो पेन्ट सेन्ट खोलेर त पेन्ट गर्ने होला नि। अब यो च्यासिस त खोल्नलाई केही बाँकी छैन खोल्नलाई खासै।
यस्तो साँचो त कहाँ थाहा छैन।
अब साँचो त यो काम पनि गर्छै गर्दैन, नयाँ फेर्नुपर्छ। मास्टर सिलिन्डरहरू सब अब लास्टै धेरै सामान फेर्नुपर्ने छ यार यसको। यो नाममा मात्रै, नामको मात्रै बाइक बाँकी छ, टुक्रा टुक्री सानो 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 चिजहरू जोड्नु पर्दाखेरि धेरै चिज जोड्नुपर्ने छ अब यसमा। प्रोजेक्ट के हुन्छ यो project, let's see, hope for the best. सरहरूले मेरो R15 को काममा सघाउनु भएर अब मलाई खाजा पनि खुवाउनु भएको छ, त्यही भएर आज डिस्काउन्टमा सरहरूलाई टिपटपबाट समोसा उठाएर वाइल्ड भोक लागेर हामी चाहिँ यहाँ खान लाग्छौँ साइडमा रोकेर कुलेश्वरमा फुटबल, लाइभ फुटबल हेर्दै
पानी पनि छैन, पानी पनि छैन।
पुरै म्याच परिरहेको छ, फुटबल म्याच लाइभ गेम हेर्दै हामी लाइभ सोमा ट्याक्क यहाँ कुलेश्वरमा समोसा खाँदैछौँ।
तातो
अभिकोमा इन्जिनको टुक्रा टाक्री लगेर के भन्छ राखियो त्यहाँ। अब चाहिने चिजहरू अभि र म भोलि लिन जाम्ला। अहिलेलाई चाहिँ भोक लागिरहेको छ, यहाँ गन्धले मुखमा पानी पनि आइसक्यो, खाइहालौँ ढाङ्ग।
ट्याक्सी फुड भ्लग,
समोसा खै मलाई नि देऊ। ओ thank you दोस्त, ल चियर्स। खाजा खाएर अनि फेरि घर जाने बेलामा यस्तो छोटो मिठो बिदाबारी हुम्ला नि हामी। सरहरूलाई डिस्काउन्टमा है आज ट्याक्सी भाडा चाहिँ खाजामै आज टर्यो, ठिक छ। ल हामी चाहिँ घर आइपुगिसक्यौँ, खाजा साजा लाइभ फुटबल हेरेर खाजा साजा खायो वरि पिकनिक स्टाइलमा पुरै। आजको काम त्यही हो, ट्याक्क लगाएर हामीले अनि रिस्टोरेसन्सको लागि बाइक निकाल्यौँ, इन्जिन सिन्जिन लिएर गएर ट्याक्क अभिकोमा राख्यौँ, त्यहाँ टुक्रा राख्दै भेटेको ओरेको। अब बाँकीको इन्जिनको पार्ट पूर्जा यता त्यता चाहिँ भोलि अब लिन जानुपर्छ, कबाडीतिर हन्टिङ हान्न जानुपर्छ, किनकि केही नै छैन क्या धेरै त्यसमा सामान सबै हराइसकेको छ क्या, हेड नै छैन अनि ब्लक किटहरू छैन। ब्लक किट त यसै पनि चाहिएन, अर्को नयाँ नै हाल्नुपर्छ। हेड पनि नयाँ नै हाल्ने हो, तर हेडभित्रको त्यो गेडागुडी पाङ्रा साङ्रा चाहियो नि। गियर बक्स पनि हावा छ, त्यो गियर बक्स लक सक छैन, गियर बक्स दाती मात्रै छ, क्लच प्लेट सच प्लेट सब इन्जिनको च्याम्बर मात्रै छ कि त्यसमा जम्मा दुईवटा इन्जिन नम्बर भएको च्याम्बर छ, अरू केही छैन। अब सब गएर किन्नुपर्छ, कबाडीबाट उठाउनुपर्छ त्यो गेडागुडी बेरिङ सेरिङ सबै किन्न थाल्यो भने त अब त्यहाँ 1 लाख त त्यसमै गइहाल्छ। अनि त्यो भने त्योभन्दा बरु कबाडीबाट ठिक्क बेरिङ सेरिङ भित्रको गियर बक्सहरू ड्याकडुक किनेर ओरेर त्यो हालेर अनि माथिको मेन चाहिने सामानहरू चाहिँ त्यो मुनिको चिटिक्क पारेर अनि माथिको मेन चाहिने सामानहरू चाहिँ नयाँ हाल्ने हो। त्यसको लागि अब भोलि अभिसँग जानुपर्छ कबाडीमा हन्टिङ हान्नलाई। त्यो बाहेक अरू धेरै चिजहरू छ क्या, अझै के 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 अगाडिको अझै रिमसिम यता त्यता के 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 किन्नुपर्ने छ, अझै धेरै चिजहरू छ त्यो बाहेक। त्यो सबै चिजहरू ट्याक्क गएर हेर्नुपर्छ। अब एउटा सिँगै कबाडीबाट एउटा सिँगै इन्जिनको र एउटा लगभग बाइकको दुई तिनवटा सामान गरेर मस्त टेन्डर हानिदिनु पर्ने छ। त्यो मिलाएर भोलि अब भोलिको भिडियोमा त्यो अब अभि र म जान्छौँ हन्टिङको लागि, त्यसको लागि अब भोलि हाल्ने छु म, भिडियो बनाउने छु, के कस्तो हुन्छ के के हुन्छ, कबाडी हन्टिङ सपिङ R15 project R15 को लागि सपिङ जान्छौँ हामी। अब आज चाहिँ अब यस्तै हो, खाजा साजा पिकनिक हानेर यसो रिस्टोर गर्नको लागि बाइक साइक निकाल्यो, ट्याक्सी साउजीहरूसँग टक्क लगाएर आज ट्याक्सीमा कामसाम सकाएर पिकनिक सिकनिक हानेर घुम्यो।
ट्याक्सी पिकनिक, ट्याक्सी पिकनिक हानियो।
अब हामी भोलि भेटौँला भोलिको भिडियोमा।
ल लाइक सेयर सब्सक्राइब, नमस्ते, धेरै माया।
ल ल ए यसले भने जस्तै बाई बाई।